विभिन्न जिल्लाका भूकम्प प्रभावित परिवारका लागि अस्थायी आवास निर्माण गर्न पहिलो किस्ताको रकम निकासा। जाजरकोट भूकम्पबाट क्षति पुगेका विद्यालयमा अस्थायी संरचना निर्माण गरेर पठन पाठन सुरु गर्ने तयारी। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आज प्रारम्भिक सुनवाई भएन। खेर गएका सयपत्री फूललाई सौन्दर्यका सामग्री र खाद्य पूरकको रूपमा प्रयोग गर्न सकिने, सयपत्री फूलको पुनर्प्रयोगका लागि निशुल्क तालिम दिने वनस्पति विभागको योजना। च्याट जीपीटी निर्माता कम्पनीको सीईओबाट बर्खास्त गरिएका अल्टम्यान अर्को प्रविधि कम्पनी माइक्रोसफ्टमा आबद्ध हुँदै। र फिफा विश्वकप छनौटको दोस्रो चरणको पहिलो खेलमा भोलि नेपाल र यमन बीचको प्रतिस्पर्धा हुने तयारी पूरा भएको एन्फाको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म नवीन। समाचार अब विस्तारमा।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न जिल्लामा भूकम्पका प्रभावित परिवारको लागि अस्थायी आवास निर्माण गर्न पहिलो किस्ताको रकम निकासा गरेको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको नाममा सो रकम निकासा भएको हो। जसमध्ये भूकम्पबाट सबैभन्दा धेरै क्षति भएको जाजरकोट र रुकुम पश्चिमका लागि 50-50 करोड, बझाङको लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानको लागि 2 करोड रुपैयाँ गरी जम्मा 1 अर्ब 41 करोड रुपैयाँ निकासा भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले निकासा गरेको सो रकम स्थानीय तहमा तुरुन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई परिपत्र समेत भइसकेको छ। संघीय सरकारले भूकम्प प्रभावितलाई अनुदान दिने 50,000 रुपैयाँ मध्ये पहिलो किस्ता भूकम्प प्रभावितले स्थानीय तहमा गएर निवेदन दिए लगत्तै पाउने व्यवस्था गरिएको छ।
यसैबीच जाजरकोट भूकम्पबाट क्षति पुगेका विद्यालयमा अस्थायी संरचना निर्माण गरेर विद्यालय खोल्ने तयारी भएको छ। भूकम्पबाट क्षति पुगेका विद्यालयमा चाडपर्व सकिएसँगै पठन पाठन सुरु गर्न लागि हो। रुकुम पश्चिम र जाजरकोटका विद्यालयमा स्थानीय तहहरूले अस्थायी संरचना तयार गरेर पठन पाठन सुरु गर्ने तयारी गरेका हुन्। सामाजिक विकास कार्यालय जाजरकोटका प्रमुख एकेबहादुर खत्रीले भूकम्पबाट प्रभावित सबै विद्यालयमा पठन पाठन थाल्न पहल गरिएको बताउनुभयो। उहाँका अनुसार जाजरकोटको छेडेगाड कुसे गाउँपालिकामा 5 तारा युवा संरक्षण मञ्चले विद्यालयमा अस्थायी संरचना निर्माण गर्ने जिम्मेवारी लिएको छ भने नलगाड, भेरी र बारेकोटमा राष्ट्रसङ्घीय निकाय युनिसेफले अस्थायी संरचना निर्माणको काम सुरु गरेको छ। यस्तै रुकुम पश्चिमको आठपिसकोट नगरपालिकामा भूकम्पबाट 64 विद्यालयमा क्षति पुगेको छ। त्यहाँ पनि अस्थायी संरचना बनाउने काम सुरु गरिएको छ।
नेपालमा सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाउने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएका रिटमाथिको सुनवाई आजका लागि तोकिएको पेशी हेर्न नभ्याइने सूचीमा परेको छ। टिकटक बन्दले नागरिकको अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक उल्लङ्घन भएको लगायत दावी गर्दै परेको रिटको सुनवाईको लागि न्यायाधीश कुमार चुडालको इजलासमा परेको रिट हेर्न नभ्याइने सूचीमा परेको हो। टिकटकमाथि लगाइएको प्रतिबन्ध खोल्नुपर्ने मागसहित वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता स्वागत नेपाल लगायतले गत शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सामाजिक सद्भाव खलल पार्न खोजेको भन्दै मन्त्री परिषदले गत कार्तिक 27 गते टिकटकको प्रयोगलाई नेपालमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको सो निर्णयपछि समर्थन र विरोधमा टीका टिप्पणी भइरहेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
फूल र मानवको जीवनमा अन्योन्याश्रित सम्बन्ध छ। पूजाआजा, सजावट, शुभ कार्यदेखि मृत्यु संस्कारमा पनि फूलको प्रयोग अपरिहार्य छ। हाल बढ्दो सहरीकरणको विकास तथा विस्तारसँगै पुष्प व्यवसाय र यसको प्रयोग पनि बढ्दै गएको छ। तर एकपटक प्रयोग भएपछि ती फूलहरू खेर जाने गरेका छन्। तर सयपत्री फूलको पुनः प्रयोग गरी सौन्दर्यका सामग्री र खाद्य पूरकको रूपमा समेत प्रयोग गर्न सकिने अनुसन्धानबाट पत्ता लागेको छ। त्यसैले तिहार सकिए लगत्तै वनस्पति विभागले सयपत्री फूलको पुनः प्रयोगका लागि निशुल्क तालिम दिने तयारी गरेको छ।
पछिल्लो समय नेपालमा व्यावसायिक फूल खेतीको विस्तारसँगै यसको प्रयोग पनि बढ्दै गएको छ। पूजाआजा, सजावट, उपहार, शुभ कार्यदेखि मृत्यु संस्कारसम्म पनि फूलको प्रयोग अपरिहार्य छ, जसका कारण यसको खपत बढेको छ। नेपालमा 2011 सालमा सामान्य स्तरबाट पुष्प व्यवसाय सुरु भएको इतिहास पाइन्छ। हाल बढ्दो सहरीकरणको विकास तथा विस्तारसँगै सातै प्रदेशका मुख्य सहर लगायत अन्य क्षेत्रमा पुष्प व्यवसाय फैलदो अवस्थामा छ।
हाल 48 जिल्लामा लगभग 221 हेक्टर क्षेत्रफलमा पुष्प खेती भइरहेको पुष्प उत्पादक तथा व्यवसायीहरूको छाता संगठन फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको तथ्याङ्क छ। विभिन्न जिल्लामा उत्पादन भएका सयपत्री फूलहरूले उचित बजार नपाउँदा खेर जाने गर्छ। यो वर्षको तिहारमा पनि आन्तरिक रूपमा उत्पादन भएका करिब 80% सयपत्री फूलका माला खेर गएको एसोसिएसनले जनाएको छ। अब भने उपयोग हुन नसकेको र प्रयोग भएपछि खेर गएको सयपत्री फूललाई पनि पुनः प्रयोगमा ल्याउने तयारी भएको छ। खेर गएको फूलको पनि पुनः प्रयोग गरी सौन्दर्यका सामग्री तथा खाद्यपूरकको रूपमा समेत प्रयोग गर्न सकिने वनस्पति विभागले गरेको अनुसन्धानबाट पत्ता लागेको छ। विभागका सूचना अधिकारी राजेश्वर रञ्जितकार भन्छन्,
ल्युटिन भनेको चाहिँ भिटामिन ए जस्तै हो। हामीले चाहिँ बिरामी बाहेक सभ्य व्यक्तिहरूले पनि आँखाको स्वस्थताको लागि ल्युटिनको ट्याब्लेट बनाएर खाने गर्न सकिन्छ। फुलबाट ल्युटिन निकाल्ने चाहिँ हामी ल्याबमा पुरै प्र्याक्टिकल नै गरेर देखाउने हो। हाम्रो प्रयोगशालामा ल्युटिन कसरी निकाल्ने भन्ने कुरा हामी सिकाउने हो। त्यो निकालेको ल्युटिनबाट चाहिँ हामीले के के सौन्दर्य सामग्रीहरू बनाउन सकिन्छ, त्यो बनाउने तरिका पनि हामी सिकाउने हो। क्रिमहरू बनाउने, क्रिमहरू चाहिँ दुई तिन थरीको क्रिमहरू हुन्छन्। एउटा कोल्ड क्रिम हुन्छन्, अर्को चाहिँ मोइस्चराइजर क्रिम हुन्छ, ब्युटी क्रिमहरू हुन्छन्। त्यो बाहेक तर ल्युटिन निकालिसकेपछि निस्किने जुन बाँकी रहन्छ नि, त्यो फुलहरूबाट चाहिँ धुप बनाउने सम्म पनि सिकाउने भन्ने विचारमा छौँ हामी।
नेपालमा हरेक वर्ष पुष्प व्यवसायको वार्षिक वृद्धि दर 10 देखि 15% हाराहारीमा रहेको एसोसिएसनको तथ्याङ्क छ। वनस्पति विभागले थालेको पहल सकारात्मक भएको भन्दै किसानहरू लाभान्वित हुने बताउँछन् एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङ।
नाफामूलक कतिको हुन्छ मुख्य कुरा हेर्ने किसानले त्यो हो, जुन ल्युटिन निकालेर चाहिँ खाद्य पदार्थ र सौन्दर्य सामग्री बनाउने भन्ने कुरा छ। व्यावसायिक रूपमा खेती गर्दाखेरि फाइदा कति हुन्छ मुख्य कुरा हेर्ने त्यो हो। प्रति रोपनी आम्दानी कति हुन्छ त किसानलाई, त्यो पहिला तथ्याङ्क ननिकालिकन ठ्याक्कै यसै भन्ने सक्ने अवस्था आउँदैन। लगानीको कति प्रतिशत नाफा हुने त अब मुख्य व्यवसायीले किसानले हेर्ने त त्यही हो। अब होइन नाफा हुँदैन, एकदम कम मात्रै नाफा हुन्छ भने त अब के अरे धान कोदो मकै लगाउँदै फाइदा हुन्छ सयपत्री लगाउँदा भन्दा त किसानहरूले त्यो उत्पादन गर्ने कुरा आएन। तर अन्य खाद्य बाली तरकारी बाली भन्दा राम्रो मुनाफा छ भने चाहिँ त्यो चाहिँ किसानहरूको लागि चाहिँ अवसर नै हो। यो चाहिँ
सयपत्री फूल बहुउपयोगी भएकोले यसलाई पूजा एवं सजावटको रूपमा मात्र नभई फूल एवं पातलाई धूप बनाउन प्रयोग गर्न सकिने विभागले जनाएको छ। यसको प्रयोग सम्बन्धी निशुल्क तालिम दिनका लागि प्रक्रिया समेत अगाडि बढाइएको बताउँछन् विभागका सूचना अधिकारी रञ्जितकार।
सयपत्री फुल किसानहरूबाट खरिद गरेर यसको बहुउपयोगी भएको कारणले त्यसबाट चाहिँ हामीले धेरैवटा प्रडक्टहरू बनाउन सकिन्छ। हामीले कस्मेटिक प्रडक्टहरू बनाउन सकिन्छ अनि त्यसको क्याप्सुलहरू खान पनि मिल्ने भएको भएर यसको प्रडक्ट बनाउने चाहिँ हामीले यो हाम्रो ल्याबमा सिकाउने उद्देश्यले यो तालिम सञ्चालन गर्न खोजेको हो। हामीले मेनली फोकस गरेको चाहिँ सङ्घ संस्थालाई नै हो, व्यक्तिलाई भन्दा पनि। किन भन्दाखेरि यो तालिम लिए पश्चात चाहिँ त्यो जुन चाहिँ सङ्घ संस्थाहरूले चाहिँ पहिल्यै यो तालिम पश्चात चाहिँ केही प्रडक्टहरू बजारमा ल्याउन सकोस् भनेर उनीहरूलाई पनि तालिम दिन खोजेको हो हामीले। किन भन्दाखेरि यो चाहिँ धेरै खेर गएको छ नि त सयपत्री फुल, किसानले पनि गर्न सक्ने हिसाबले सिकाउने कोसिस गर्छौँ हामी।
सयपत्री फूल बहुउपयोगी भएको हुनाले यसबाट धेरै लाभ लिन सकिन्छ। वनस्पति विभागले अघि बढाएको योजनालाई निरन्तरता दिन सकिए मुलुकलाई फूलमा आत्मनिर्भर मात्र नभएर यसको खेतीमा संलग्न किसानको आर्थिक स्तर पनि उकास्नमा मद्दत पुग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले बाल अधिकारको पूर्ण प्रत्याभूति दिलाउन तिनै तहका सरकारलाई आग्रह गरेको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका अवसरमा आज आयोगले प्रेस विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय महासन्धि नेपालको संविधान कानूनले परिकल्पना गरेको बाल अधिकारका प्रावधानलाई प्रत्याभूति गर्न नसकेको भन्दै बाल अधिकारको पूर्ण प्रत्याभूति गर्न तिनै तहका सरकारलाई आग्रह गरेको हो। बाल अधिकारका सम्बन्धमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनको पालना गर्न गराउन, बाल अधिकारको हननमा संलग्नलाई कानून बमोजिम कारवाही गर्न, बालबालिकाको आधारभूत अधिकारको सुनिश्चितता गरी बाल अधिकारको रक्षा गर्न र बाल सुधार गृहको व्यवस्थित रूपमा सञ्चालनको लागि आवश्यक कार्य गर्न आयोगले भनेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा बाल अधिकारको संरक्षण र वकालतमा परिणाममुखी ढङ्गले कार्य गर्न समेत आयोग सम्पूर्ण नागरिक, अभिभावक, राजनैतिक दल, अधिकार कर्मी र सर्वसाधारणलाई अनुरोध गरिएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले मङ्सिर 30 गतेसम्मका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै आजदेखि लागू हुने गरी 30 गतेसम्मका लागि सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको हो। प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले हस्ताक्षर गरेको विज्ञप्तिमा 5 जना भन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, आसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको उल्लेख छ। जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिस समेतका आधारमा निषेधित क्षेत्र घोषणा गरिएको प्रमुख जिल्लाधिकारी बस्नेतले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। एमालेको भ्रातृ संगठन युवा संघ र मेडिकल व्यवसाय दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरिरहेका बेला काठमाडौँ जिल्ला प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको हो। यसैबीच माइतीघरमा गर्ने भनिएको प्रदर्शन तीनकुनेमा सारिएको युवा संघले जनाएको छ।
रुकुम पश्चिममा आज बिहान भएको जीप दुर्घटनामा परी गम्भीर घाइते भएका दुईजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार चौरी जहारी नगरपालिका 13 का 45 वर्षीय मस्त बहादुर ओली र सानी भेरी गाउँपालिका 2 का 7 वर्षका प्रत्येक बुढाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रवक्ता विष्णु प्रसाद श्रेष्ठका अनुसार 7 वर्षीय बुढाको उपचारको लागि सुर्खेत लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। यस्तै ओलीको भने चौरी जहारी स्थित अस्पतालमै मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका अन्य 6 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारको लागि कोहलपुर पठाइएको श्रेष्ठले बताउनुभयो। आज बिहान चौरीजहारी नगरपालिका 13 को रातमाटोबाट जिल्ला सदरमुकाम खलङ्गा जाँदै गरेको लु 1 ज 2297 नम्बरको जीप चौरजहारी 8 गोइरीजिउलामा दुर्घटना हुँदा चालकसहित 22 जना घाइते भएका थिए।
लुम्बिनी प्रदेश सरकार विस्तार लम्बिएको छ। लामो समयदेखिको कंग्रेस र माओवादी बीच सरकारमा मन्त्री थप्ने विषयमा विवाद चुलिएपछि सरकार विस्तारको प्रक्रिया लम्बिएको हो। दुवै दलबीच उत्पन्न विवाद मिलाउन माओवादीको केन्द्रीय नेता वर्षमान पुनको सहभागितामा लुम्बिनीमा बैठक बसेको थियो। बैठकमा काङ्ग्रेसका प्रदेश सभापति अमरसिंह पुनले मन्त्रालय थप्ने पुरानै अडान नछाडेपछि माओवादी केन्द्र कंग्रेसको अडानमा सन्तुष्ट बनेको छ। माओवादीका उपमहासचिव वर्षमान पुन, लुम्बिनी प्रदेश संसदीय दलका नेता जोगबहादुर महरा, कंग्रेसका मुख्यमन्त्री डिल्लीबहादुर चौधरी, प्रदेश सभापति अमरसिंह पुन सहितका नेताहरूबीच आज छलफल भएको थियो। कंग्रेसका प्रदेश सभापति पुनले पार्टीको मन्त्रालय नथप्ने अडानबाट पछि नहटेको र माओवादीले पूर्व सहमति अनुसार मन्त्रालय पाउनुपर्ने अडान नछाडेपछि बैठक निष्कर्षविहीन भएको कंग्रेस प्रमुख सचेतक जन्मजय तिमल्सिनाले बताउनुभयो। 6 महिनादेखि माओवादीबाट मन्त्री बन्ने नेताहरू कंग्रेसका कारण रोकिएको भन्दै माओवादीले कंग्रेसलाई निरन्तर दबाब दिँदै आएको छ। माओवादीले यस अघिको सहमति अनुसार 3 मन्त्रालय पाउनुपर्ने अडान राख्दै आएको छ।
सरकारले गृह मन्त्रालय अन्तर्गतका निकायको काम कारवाही प्रभावकारी बनाउन आवश्यक पर्ने एकीकृत योजना निर्माण समिति गठन गरेको छ। सरकारले लिएको सुशासन र समृद्धिको अभियानलाई सार्थकता दिन सो समिति गठन गरिएको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताउनुभयो। गृह मन्त्रालय अन्तर्गतका निकायहरूको काम कारवाही प्रभावकारी बनाउनु गर्नुपर्ने सुधारका क्षेत्र र अपनाउनु पर्ने विधि तयार पार्न सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा रहेको 10 सदस्यीय अध्ययन समिति गठन गरिएको हो। सरकारले गठन गरेको सो समितिबारे आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले भन्नुभयो,
जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, कारागार व्यवस्थापन, प्रत्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह, हामीले विपद व्यवस्थापनको काम जो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा छ र त्यस्तै राष्ट्रिय परिचय पत्र, यो सबै क्षेत्रको कामहरूलाई सुधार गर्नका निम्ति र एकदम सहजै यसको परिणाम प्राप्त गर्ने गरी सुधार, परिणाम देख्न सक्ने गरी चाहिँ सुधार गर्नका निम्ति हामीले यो अध्ययन समिति बनाएका छौँ र त्यसको उपसमितिहरू पनि छन्।
अध्ययन समितिले तयार पारेको प्रतिवेदनमा कानुनी सुधार गर्नुपर्ने भएमा त्यसबारे समेत सरकारले पहल गर्ने मन्त्री श्रेष्ठको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य क्षेत्रमा चिकित्सा शिक्षा आयोगको प्रक्षेपण अनुसार नै जनशक्ति उत्पादन गरिने बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको 12औं बैठकमा प्रधानमन्त्री दाहालले हाल चिकित्सा शिक्षा क्षेत्रबारे बिना तथ्य विभिन्न सूचना आइरहेकाले सेवा प्रदायक संस्था, अभिभावक, विद्यार्थी र नियामक निकाय समेतलाई सही निर्णय लिन कठिन भइरहेको बताउनुभयो। आयोगबाट तयार भएको जनशक्ति प्रक्षेपण योजना अनुसार नै जनशक्ति उत्पादनको आधार तय गर्नुपर्ने उहाँको भनाइ थियो। बैठकमा निजी कलेज सञ्चालकहरूले चिकित्सा तथा नर्सिङ विधाका जनशक्ति उत्पादनका लागि सरकार उदार हुनुपर्ने बताएका थिए। मापदण्डका नाममा स्वदेशमा वर्षौंदेखि चलिआएका कलेजहरू बन्द हुने अवस्थामा पुगेको भन्दै उनीहरूले त्यसलाई सच्याउन आग्रह समेत गरेका छन्।
चितवन राष्ट्रिय निकुञ्जमा एउटा बाघ मृत अवस्थामा फेला परेको छ। भरतपुर महानगरपालिका 27 मेघौली स्थित राप्ती खोला किनारको हरियाली मध्यवर्ती सामुदायिक वनमा पोथी बाघ मृत अवस्थामा फेला परेको हो। सो बाघ अन्दाजे 7 वर्षको रहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी तथा सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। बाघको शरीरका विभिन्न ठाउँमा घाउ भएकाले एक आपसमा जुधेर बाघ मरेको हुन सक्ने सूचना अधिकारी तिवारीले बताउनुभयो।
सङ्खुवासभाको 5 पखन नगरपालिकाका 26 सुकुम्बासी परिवारलाई भूमि आयोगले जग्गा उपलब्ध गराएको छ। वर्षौंदेखि अर्काको जग्गामा बस्दै आएका भूमिहीनलाई 5 पखन नगरपालिका 6 भैँसे चोकको चैनपुर बाह्रविशेष सडक खण्डमा जग्गा उपलब्ध गराइएको हो। भूमि आयोगका अध्यक्ष शङ्करमान कणेलका अनुसार परिवारको संख्या हेरेर 130देखि 320 वर्गमिटरसम्मको जग्गाको धनी पूर्जा हस्तान्तरण गरिएको छ। उनीहरू अब त्यहाँ गएर बस्ती बसाल्न सक्ने आयोगले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल ट्रक यातायात व्यवसायी महासंघ र यातायात व्यवसायी राष्ट्रिय महासंघले मूल्य अभिवृद्धि कर मार्फत कारोबार गर्न सहज वातावरण बनाइदिन अर्थ मन्त्रालय समक्ष माग गरेका छन्। आगामी वर्षको बजेट मार्फत ढुवानी सेवा प्रदायकले कारोबार गर्दा मूल्य अभिवृद्धि करको कारोबारमा सहजीकरण गरिदिन अर्थमन्त्री प्रकाश शरण महतसँग आग्रह गरेका छन्। आर्थिक वर्ष 77-78मा वार्षिक कारोबार 20 लाख बढी भएमा 30 दिनभित्र मूल्य अभिवृद्धि करमा दर्ता भई कारोबार गर्नुपर्ने प्रावधान थियो। चालु आर्थिक वर्षको आर्थिक ऐनबाट सो ढुवानी सेवालाई हटाएसँगै मूल्य अभिवृद्धि करमा अनिवार्य दर्ता हुनुपर्ने वार्षिक कारोबारको सीमा बढाएर 50 लाख रुपैयाँ बनाइएको छ। आर्थिक ऐन 2080 को दफा 37 को ढुवानी सेवाको कारोबार गर्ने व्यक्तिलाई मूल्य अभिवृद्धि कर मिनाहा सम्बन्धी व्यवस्था छ।
दक्षिण कोरिया सरकारले नेपालको स्वास्थ्य क्षेत्रको क्षमता अभिवृद्धिका लागि 5 करोड रुपियाँ बढीको स्वास्थ्य जाँच सामग्री सहयोग गरेको छ। कोरिया सरकारले नेपाललाई 5,35,32,000 रुपियाँ बराबरको पूर्ण स्वचालित बायोकेमिस्ट्री सामग्री सहयोग गरेको हो। नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क थेङले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई कार्यक्रमका बीच सो सामग्री हस्तान्तरण गर्नुभयो। नेपालको दीर्घकालीन विकासमा कोरियाको समर्थन रहने राजदूत थेङको भनाइ छ। कोरियाले गरेको सहयोगले नेपालको स्वास्थ्य क्षेत्रको आधारभूत रोग परीक्षण तथा स्वास्थ्य अधिकारीहरूलाई सुदृढ बनाउन तथा स्वास्थ्य क्षेत्रको क्षमता विस्तारमा टेवा पुग्ने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ।
तिहार र छठ पर्वपछि खुलेको धितोपत्र बजार आज सामान्य अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 1.39 बिन्दुले बढेर 1853.48 बिन्दुमा कायम भएको छ। त्यस्तै आज ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.50 अङ्कले घटेर 356.54 बिन्दुमा पुगेको हो। कारोबारमा आएका 284वटा कम्पनीको 33,19,558 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 9 करोड 93 लाख रुपैयाँ बराबर कारोबार भयो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 9वटा उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। च्याटजिपिटी निर्माता ओपन एआईका प्रमुख कार्यकारी अधिकृत सीईओ पदबाट बर्खास्त गरिएका साम अल्टम्यानलाई अर्को ठूलो प्रविधि कम्पनी माइक्रोसफ्टले नियुक्त गर्ने भएको छ। ओपन एआईको बोर्डले वक्तव्य जारी गर्दै सो कम्पनी चलाउन अल्टम्यान सक्षम नदेखेको भन्दै कम्पनीबाट बर्खास्त गरिएको जनाएको थियो। अल्टम्यानसँगै ओपन एआईका सहसंस्थापक ग्रेग ब्रोकम्यानले समेत कम्पनी छाडेको घोषणा गरेका छन्। प्रविधिका सम्बन्धमा समाचार लेख्ने द भर्जका अनुसार अल्टम्यान कम्पनीमा फिर्ता हुनेबारे केही पहल भए पनि अल्टम्यान र ब्रोकम्यान दुवै माइक्रोसफ्टमा आबद्ध हुने तय भएको छ। माइक्रोसफ्टका सीईओ सत्य नडेलाले नै पूर्व ओपन एआई कर्मी दुवै माइक्रोसफ्टको नयाँ एडभान्स एआई रिसर्च युनिटमा जोडिने पुष्टि गरेका छन्। यसबीचमा माइक्रोसफ्टले भने आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी रिसर्चका लागि छुट्टै विभाग गठन गरेको छ। सो विभागको नेतृत्व अल्टम्यान र ब्रोकम्यानले गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अघिल्लो साता मात्रै माइक्रोसफ्टले आफ्नो एआई चिप उत्पादन गर्ने घोषणा समेत गरिसकेको छ।
यमनका हुथी विद्रोहीले कार्गो जहाज अपहरण गरेको भन्दै जापानले निन्दा गरेको छ। जापानले इरान समर्थित हुथी विद्रोहीहरूद्वारा रेड सीमा जापानद्वारा सञ्चालित कार्गो जहाज ग्यालेक्सी लिडर अपहरण गरेको भन्दै निन्दा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यमनी मिलिसियाले सो जहाज इजरायली भएको दावी गरे पनि जापान सरकारका प्रवक्ता कार क्यारियर निपोन युसेनले सञ्चालन गरेको बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अपहरणमा इरानको समेत संलग्नता रहेको आरोप लगाउनु भएको छ। सो जहाजमा 22 जना सवार रहेको बताइएको छ। यमनका हुथी विद्रोहीका सैन्य प्रवक्ताका अनुसार जहाज इजरायली भएको र यमन बन्दरगाहमा लगिएको दावी गरेका छन्। गत अक्टोबर 7मा हमास विद्रोहीले गरेको हमलापछि गाजापट्टीमा इजरायलले गरेको प्रतिकारात्मक सैन्य कारवाहीको जवाफमा हुथीहरूले कुनै पनि इजरायली जहाजलाई निशाना बनाउने धम्की दिएका थिए।
अब एउटा खेल प्रसङ्ग। फिफा विश्वकप चरणको दोस्रो चरणको पहिलो खेलमा नेपालले भोलि यमन विरुद्ध प्रतिस्पर्धा गर्दैछ। दशरथ रङ्गशालामा साँझ 7 बजे सुरु हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। गत महिना युएसँगको प्रतिस्पर्धाका क्रममा घाइते भएका मिडफिल्डर लाकेन लिम्बूले भोलिको खेल गुमाउने भएका छन्। यमन विरुद्धको खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा नेपाली टोलीका प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले भोलि लाकेनले खेल्न नसक्ने बताएका हुन्। चोटका कारण युए विरुद्ध खेल्न नपाएका डिफेन्डर अनन्त तामाङ भने खेल्ने सम्भावना भएको प्रशिक्षक अल्बर्टोले बताए। यसबीच नेपाल र यमन बीच हुने खेलको तयारी पूरा भएको एन्फाले जनाएको छ। फिफा वरियतामा 156 स्थानमा रहेको यमनसँग 173 स्थानमा रहेको नेपालले खेल्न लागेको हो। म्याचका लागि यमनको राष्ट्रिय टोली नेपाल आइसकेको छ। एन्फाले भोलिको म्याचमा साधारणतर्फ 400 रुपियाँ र भिआइपीतर्फ 1000 रुपियाँको टिकटको मूल्य कायम गरेको छ। हवस् त, यसका साथै आजका कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित सहकर्मी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।